हामी जतिजना भेला भएका छौँ, फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। अस्तिको पालि हामीलाई रिट्रिटले अलिक तताउँछ पो होला भनेको झन् सेलाएको जस्तो पो लाग्यो त मलाई त। हाँ? हामी ब्याट्री रिचार्ज गर्नु गएका थियौँ, ब्याट्री सिधाएर त आएनौँ। हाँ? ए, यो सायद मलाई मात्रै भएको हुनसक्छ, मलाई हिजोदेखि निन्द्रा मात्रै लागेको छ, जिउ बिसन्चो भएको हो कि है। अघि आउने बेलामा पनि कफी टनक्कै खाएर आउनुपर्छ भनेको बन्नेको छैन रहेछ। फेरि यहाँनिर आएर कफी खाएँ तर पनि एनर्जी फुल्ली बुस्ट भयो जस्तो लागेको छैन। तर हामीले बाइबललाई हेऱ्यौँ भने यो अलिक बेसी भएको हो साउन्ड, ठिकै छ। हामी परमेश्वर चाहिँ कहिल्यै पनि नफेरिनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई अहिले भर्खरै बेला बेला मलाई थाकेको जस्तो फिल गरिरहेको छु, अनि यसो हेर्छु तपाईँहरू पनि सबैजना थाक्नु भएको जस्तो जस्तो लागिरहेछ। लच्ची थाकेको छ है। अनि हामी थाकेका हौँला, गलेका हौँला, अनि हामी थाक्दाखेरि अर्कै प्रकारले रियाक्सन गर्छौँ, अनि हाम्रो मुड अनुसार हामीले मान्छेहरूसँग गर्ने व्यवहारहरू गरिरहेका हुन्छौँ। तर बाइबललाई हामीले हेऱ्यौँ भने हाम्रो परमेश्वर चाहिँ सदा सर्वदा के हुनुहुन्छ? हिजो आज अनि सदा सर्वदा कस्तो हुनुहुन्छ परमेश्वर? एक समान हुनुहुन्छ। हालेलुया। आज हामी सायद थाकेर आएका हौँला, गलेर आएका हौँला, वा हामी बिमारी शरीरमा अस्वस्थताहरू होला, तर आज हामीले के चाहिँ हामीलाई पूर्ण विश्वास छ भने हामीलाई फुल अफ एनर्जी, आनन्द र शान्ति, खुसी हुँदाखेरि पनि हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। र आज पनि हाम्रोमा यो भजन कोरसहरू गाउँदै गर्दा, ड्रमहरू नबज्दै गर्दा पनि परमेश्वर आज हाम्रो वर्सिपमा, आराधनामा उहाँहरू हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। अनि यसमा हामीले कुनै पनि शङ्का गर्नु पर्दैन। हामी प्रशस्त यो सबै मण्डलीहरू, यो मण्डली, यो भवन पुरै भरिएको बेलामा अनि परमेश्वर हुनुहुन्छ भने आज हामी यहाँनिर थोरै हुँदाखेरि पनि परमेश्वर आज हाम्रो बिचमा हुनुहुन्छ। अनि म आशा गर्दछु अघि वर्सिपको समयमा परमेश्वरको नजिक जाने पूर्ण कोसिस गर्नुभयो तपाईँहरूले। अनि परमेश्वरसँग आफ्नो मनका कुराहरूलाई राख्नको निम्ति अघि हामीले उहाँले गर्नुभएको महान प्रेम, उहाँको बलिदानलाई हामीले त्यो भजनहरूद्वारा वर्णन गरिरहेका थियौँ। तपाईँले त्यो गीतको शब्दहरूलाई सुन्नुभएको छ अथवा निहाल्नु भएको छ छैन, तर त्यसलाई हामीले राम्ररी हेऱ्यौँ भने परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको ठुलो बलिदान, सेक्रिफाइसेसहरू हामीले भनिरहेको थियौँ। प्रभु तपाईँ परमेश्वरले कस्तो प्रेम गर्नुभएको मलाई, तपाईँले मलाई चाहिँ जीवन दिनुभयो अनि आफैले चाहिँ के गर्नुभयो? मृत्युलाई अँगाल्नुभयो। त्यो कलवरी क्रुसमा भालाको रोपाइलाई तपाईँले सहनुभयो मलाई जीवन दिनको निम्ति। अनि यो वास्तविकता हो, परमेश्वरले चाहिँ हामीलाई आफूले मृत्यु सहेर तपाईँ र मलाई जीवन दिनुभएको छ। बाइबलमा अर्को ठाउँमा हामीले के पनि पाउँछौँ भने कसै कसैले चाहिँ आफन्तहरूको लागि, आफ्नो प्रियहरूको लागि जीवन दिन सक्छ, तर केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले चाहिँ आफ्नो दुश्मनको लागि जीवन दिनुभयो। आफूलाई मार्दै गर्दाखेरि त्यो कलवरी क्रुसमा उहाँलाई कोर्राले हानिसकेर भालाहरू रोप्दै गर्दाखेरि, गिल्ला गर्दै गर्दाखेरि पनि भन्नुहुन्छ, यिनीहरूले के गरिरहेको छ यिनीहरूले जान्दैनन्, प्रभु पिता यिनीहरूलाई क्षमा दिनुहोस्। त्यति धेरै अनुग्रह, सम्झिनुहोस् त, यो अनुग्रह कस्तो कस्तो अनडिजर्भिङ मान्छेलाई, एकदमै अनडिजर्भिङ मान्छे, यतिसम्म कि उनीहरूलाई त्यो पनिसमेन्ट चाहिएको थियो त्यो मान्छेहरूलाई, त्यो सेनाहरूले हान्दै गर्दाखेरि, गिल्ला गरेर त्यो दाखमद्यहरू मुखमा चखाउँदै गर्दाखेरि पनि परमेश्वर भन्नुहुन्छ, यिनीहरूलाई क्षमा गर्नुहोस् पिता। संसारमा न त कुनै यस्तो मानिस छन् जसले आजको दिनमा त्यो कुरालाई गर्न सक्छ, न पहिला नै कोही जन्मेर आएको छ जसले यसरी आफ्नो दुश्मनलाई, आफूलाई मार्दै गरेको मान्छेलाई भनेको छ कि यिनीहरूले के गर्दैछन्, यिनीहरूले जान्दैनन्, यिनीहरू क्षमा गर्नुहोस्। त्यति धेरै अनुग्रह, प्रशस्तताको अनुग्रहले परिपूर्ण त्यो परमेश्वरलाई हामी यहाँनिर पुज्न आएका छौँ, उहाँको चरणमा हामी जान आएका छौँ। र आज वचन पनि हामी त्यही नै छ। आज हामी त्यो वचनलाई हामी हेर्नेछौँ। हामी कस्तो थियौँ? हामी त बेकारको थियो। अघिको भजनलाई हामीले हेऱ्यौँ भने हामी तुच्छ, हामी अनडिजर्भिङ हुँदाहुँदै, हामी अयोग्य हुँदाहुँदै परमेश्वरले तपाईँ र मलाई योग्यको बनाउनु भएको छ। एफिसीको पुस्तकलाई अघि हेऱ्यौँ भने यहाँनिर हामी एफिसीको 1 अध्यायलाई हामीले सिद्धाएका छौँ। आजदेखि 2 अध्यायमा हामी प्रवेश गर्दैछौँ। मैले अस्ति नै भनिसकेँ, 1, 2 र 3 अध्याय चाहिँ हामीलाई यो विभिन्न प्रकारको डक्ट्रिनल्स, हामी क्रिस्चियन हुनुको अर्थ के हो, हामी क्रिस्चियन हुनु भनेको के हो, येशू ख्रीष्टलाई हामीले पछ्याउनु भनेको के हो, हामी मण्डली किन आइराखेका छौँ, हामी किन येशू ख्रीष्टलाई विश्वास गर्छौँ, उद्धार र मुक्ति भनेको के हो, परमेश्वरले हामीलाई चुन्नु भएको हो भन्ने कुरा के हो। परमेश्वरले तपाईँ र मलाई स्वेच्छा दिनुभएको छ, तर परमेश्वरले तपाईँ र मलाई फेरि अन्य मानिसहरूबाट, ती भिडहरूबाट चुन्नु पनि भएको छ। यी सबै कुराहरू के हो? उहाँको अनुग्रह केलाई भनिन्छ? यी कुराहरूलाई हामीले एफिसीको पुस्तकमा आजको दिनसम्म 1, 2, 3 मा हामी त्यो हेर्नेछौँ। र 1मा हामीले यी सबै कुराहरूलाई हामी हेरिसकेका छौँ। विभिन्न ठुल्ठुला डक्ट्रिनल्स कुराहरू हामीले हेऱ्यौँ। र आज फेरि 2 को 1 देखि लिएर 10 सम्म हामी पावलले के भनिरहेको छ यसलाई हामी फेरि हेर्नेछौँ। र आज हामी क्रिस्चियन थियोलोजीको लागि हामी इसाईको मेरुदण्ड भन्छ जुन चाहिँ मुख्य भागलाई, अनि पावलको लेखाइहरूमा, पावलका पत्रहरूमा, अनि हामी गस्पलको पुस्तकहरूमा हामीले हेऱ्यौँ भने मेन जुन चाहिँ केन्द्रबिन्दु छ, जुन चाहिँ मेरुदण्ड छ, आज त्यसलाई हामी पढ्न गइरहेका छौँ अनि त्यसलाई हामी बुझ्ने कोसिस गर्नेछौँ। एफिसी 2 को 1, 2 र 3 लाई म पढ्न चाहन्छु। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तीमध्ये हामी सबै शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज जुन वचन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको थियो, वचनलाई नियालेर नजिकबाट तपाईँ परमेश्वरले नै विश्लेषण गरिदिनुहोस् ताकि हामीले यसलाई बुझ्न सकौँ। तपाईँको त्यो अपार प्रेमलाई, तपाईँको अनुग्रहलाई हामी अन्धकारमा हुँदाखेरि, हामी मरेको समयमा प्रभु तपाईँ आउनुभयो र हामीलाई जीवित पार्नुभएको छ। यी कुरालाई आज हामीले हरेक पल, हरेक समयमा, हरेक दिन जिउँदाखेरि यो कुरालाई हामीले सम्झिरहन सकौँ, बुझ्न सकौँ अनि यस अनुसार प्रभु तपाईँमा समर्पित जीवनहरू हामीले जिउन सकौँ भनेर प्रार्थना गर्न चाहन्छु। धन्यवाद येशूको नाउँमा, आमेन। एकलाई हामीले हेऱ्यौँ भने यहाँनिर पावलले सुरु गर्नुहुन्छ 2 अध्यायलाई है, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। अब यहाँनिर हामीले हेऱ्यौँ भने पावलले एकदमै स्ट्रङ, कडा प्रकारको शब्दलाई, स्ट्रङ ल्याङ्ग्वेजलाई यहाँनिर प्रयोग गरेको हामी पाउँदछौँ। तिमीहरू बिरामी भएको बेलामा भनेको छैन है, तिमीहरू अशक्त भएको बेलामा पनि यहाँनिर भन्नुभएको छैन, तर तिमीहरू मरेको बेलामा। अब यो मरेको मान्छेले केही पनि गर्न सक्दैन, केही कोसिस गर्न सक्दैन। मरेको मान्छे यहाँनिर एउटा लास छ भने त्यो लास लास हो, न त्यो हल्लिन सक्छ न चल्न सक्छ। तपाईँले जति नै कोसिस गर्नुहोस्, जति नै कानमा गएर बोलाउनुहोस्, उसले सुन्न सक्दैन, ऊ उठ्न सक्दैन, केही पनि गर्न सक्दैन। पावलले यहाँनिर के भन्दैछ, हामी मानिस पनि त्यही अवस्थामा थियौँ आत्मिकी रूपमा। शारीरिक रूपको यहाँनिर कुरा गरेका छैन। शरीरमा हामी जिराखेका हौँला, शरीरमा हाम्रोमा प्रशस्तता पनि होला, सबै कुरा होला, तर पावलले तिमीहरू चाहिँ आत्मामा चाहिँ हामी कम्प्लिटली डेड थियौँ, हामी मरेका थियौँ, मरेकोले केही पनि गर्न सक्दैन। आज त्यस्तो अवस्थामा के भन्नुहुन्छ भने उहाँले हामीलाई जीवित पार्नुभएको छ। अब कुन प्रकारले हामी मरेका थियौँ अनि मर्दाखेरि हामी त्यो मरेको समयमा हाम्रो जीवन चाहिँ कस्तो थियो भन्ने कुरा 2 र 3 मा उहाँले भन्नुहुन्छ। हाम्रो मरण चाहिँ हामी मरेको कारणले गर्दा हाम्रो समर्पणता, हामी ख्रिस्टमा आत्मामा मरेका थियौँ, तर हामी कहाँनिर कस्ता कुराहरूमा हामी एक्टिभली इन्भल्भ भइरहेका थियौँ नि, यिनैमा यस संसारका रीति अनुसार। पहिलो कुरा चाहिँ संसारका रीति अनुसार, संसारका रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार भनेपछि यहाँनिर दुईटा कुरा हामी पाउँछौँ। पहिला संसारका रीतिहरू हामी यहाँनिर हेरौँ। संसारलाई यहाँनिर चर्च आउनु भनेको त एक किसिमको बोरिङ लाग्छ। संसारलाई यी कुरा मन पर्दैन। संसारलाई त के मनपर्छ? अहिले हामी यहाँनिर मण्डलीमा आएर उपदेशका कुराहरू, परमेश्वरका कुराहरू, असल जीवन कसरी हामी जिउन सक्छौँ, अरूलाई मानिसलाई कसरी सहयोग गर्न सकिन्छ, यी कुराहरू चाहिँ संसारमा अटोमेटिकली आउने कुरा होइन। संसारमा अटोमेटिकली के आउँछ भन्नुहोस् त? पहिलो कुरा हामी नानीहरूलाई हामीले हेऱ्यौँ भने मेरो यहाँनिर अनमोल छ, अनमोललाई मैले जहिले पनि भनेको छु, उसलाई रिस गर्नको निम्ति कसैले पनि सिकाएन, उसलाई रिस अटोमेटिकली आयो। अब उसले रिस मात्र गर्दैन, अब उसले ईर्ष्या पनि गर्न सिक्यो। यो ईर्ष्या गर्नको निम्ति हामीले सिकाएनौँ उसलाई। ऊ जति बढ्दै गइरहेको छ, ऊ संसारमा जति हुर्कँदै गइरहेको छ, उसले अब रिस मात्र गर्दैन, उसले ईर्ष्या पनि गर्छ। उसले दाजुले गरेको कुराहरूलाई के गर्छ, दाजुलाई मात्रै माया गर्यो भने, दाजुलाई मैले अँगालो मारेँ भने, आमुलाई मैले अँगालो मारेँ भने ऊ पनि ईर्ष्या गरेर आएर मेरो काखमा पस्न खोज्छ, किनभने उसलाई ईर्ष्या लाग्न थालिसकेको छ, अर्काको देखासेखी गर्न थालिसकेको छ। ऊ जति हामी शरीरमा जब बालक थियौँ, बालकमा अटोमेटिकली यी प्रकारका हाम्रोमा विभिन्न प्रकारका पापी स्वभावहरू हाम्रोमा इन्स्टिल हुँदै गयो। कसैले सिकाएन, कसैको पनि बाउआमाले रिस गरेको, डाहा गरेको, नराम्रो भएको, नराम्रो कुराहरू हामी सिकाउँछौँ त मामा? कोही पनि बाउआमाले सिकाउँदैन। तर यी सबै कुराहरू नानीहरूले सिक्दै जान्छ। अझै उमेर ठुलो बढ्दै गइसकेपछि विभिन्न पापका, है, जवान, अलिकति जवान टिनेजर्स हुँदै गएपछि संसारका व्यभिचारका कुराहरू, है, अहिलेको संसारमा त झन् के अरे पोर्नोग्राफीदेखि लिएर विभिन्न प्रकारका नराम्रा घिनलाग्दा कुराहरू, झगडा गर्ने, अलिकति भन्ने बित्तिकै अर्कोले भन्ने बित्तिकै त्योसँग रिस गर्ने, डाहा गर्ने, यी सबै कुराहरू जुन शरीरका कुराहरू छन्, यी चाहिँ हामीमा अटोमेटिकली इन्स्टिल हुँदै जान्छ। अनि यो चाहिँ संसारका रीतिहरू हो। हामीलाई यहाँनिर अहिले हामी बसेर कुरा गर्दै गयौँ भने, हामी चर्चमै आइरहेका मान्छेहरू पनि हामी यहाँनिर कुरा गर्दै गयौँ भने, अहिले हामीले अरूको कसैको कुरा काट्न हामी थाल्यौँ भने, कसैको कुरा गर्न थाल्यौँ भने यति मजा आउँछ। अहिले मैले तपाईँहरूलाई वचन 1 घन्टा बोलेँ भने तपाईँहरूले मलाई यहाँबाट खेदाउनुहुन्छ होला है, अथवा तपाईँहरू आफै उठेर यहाँबाट दैलोबाट निक्लेर जानुहुन्छ। तर म यहाँनिर अरू कसैको कुरा काट्न थालौँ त, ओहो आनन्द लागेर तपाईँहरू अझै जोस भएर ओहो हो त नि अँ भन्दै अझै कुरा थप्दै तपाईँहरूमा हामी लाग्दछौँ, किनभने यी यस्ता कुराहरू गर्न मजा आउँछ। यो चाहिँ संसारका कुरा, संसारका रीतिहरू अनि शरीरका कुराहरू। यहाँनिर किनभने यहाँ के भनेको छ भने संसारका रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार, आकाशको शक्तिका मालिक भन्नाले यहाँनिर शैतानका कुराहरू हुन्। यो चाहिँ परमेश्वरबाट टाढा भएका दुष्ट आत्माका फलहरू, जुन पावलले गलातीको पुस्तकमा गएर फेरि यसलाई एक एक गरेर नामकरण गर्नुहुन्छ। यहाँनिर नामकरण गरेको हामी पाउँदैनौँ। हामीलाई अहिले यहाँ मण्डलीमा बस्नुको सट्टामा अलिकति पर गएर अश्लीलताहरूमा हामीले इन्भल्भ भयौँ भने, है, क्लबमा गयौँ भने, अहिले जवानहरूलाई हामी त यहाँनिर क्लबमा कोही पनि गएका छैनौँ, तर अहिलेको जवानहरू क्लबमा गयो भने घन्टौँ रातभरि पनि उनीहरू बस्न सक्छन्। तर तपाईँलाई मलाई यहाँ सम्झिनु त हामी बाइबल स्टडी गरेर मैले तपाईँलाई बेलुकी 7 बजी हामी बाइबल स्टडी गर्न आउँ, 7 बजीदेखि लिएर 11 बजीसम्म गरौँ भने नि हामी कसरी सक्छौँ होला? हामी कसैको एनर्जी छैन। किन भन्दा चाहिँ हामी यो संसारमा छौँ। यो चाहिँ संसारका रीतिहरू हुन्।
यो आकाशको शक्तिको मालिकहरू हुन्। अनि यो चाहिँ हाम्रो शरीर र मनका, अर्को तेस्रो कुरा यहाँनिर भन्नुहुन्छ 3मा, तीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गर्नको निम्ति हाम्रो पापमय स्वभावमा नै अघिबाट नै हामी के गरेका थियौँ, त्यसमा लोभ लालसामा हामी परेका थियौँ। यो लोभ गर्नु भन्ने कुरा स्वभावैले आउँछ। फेरि नानीलाई सम्झिनुहोस्, नानीलाई लोभ गर्नु सिकाउनु पर्छ त? लोभ गर्नु सिकाउनु पर्दैन, बाँड्नु पर्छ भनेर चाहिँ हामीले सिकाउनु पर्छ, बाँडेर खानुपर्छ। त्यो पनि सिकाउँदा पनि एकपल्ट सिकाउँदा हुँदैन, बारम्बार सिकाइराख्नु पर्ने हुन्छ, अनि मात्र उसले बाँड्नु सिक्छ। तर एक्लै राख, यो तेरो मात्रै हो, कसैलाई नबाँड है, लोभ गर्नुपर्छ भनेर हामीले सिकाउनु पर्दैन। यी शरीरका कुराहरू थियो। अब पावलले यही भन्दछ, अब यी आत्मिकी वरदानहरूबाट, आत्मिकी फलहरूबाट चाहिँ त्यस समयमा तिमीहरू कम्प्लिटली मरेका थियौ। हामी परमेश्वरबाट, परमेश्वरको सम्बन्धबाट हामी कम्प्लिटली डिट्याच भएका थियौँ। पावलले भन्दछ राइट त्यही समयमा 4मा हामीले आएका बेलामा, यानि कि 4मा हामी आयौँ भने, तर परमेश्वर, बट गॉड, 3 सम्म अघि हामीले के पाएका थियौँ? पहिलो कुरा हामी आत्मिक रूपमा मरेका थियौँ, अनि आत्मिक रूपमा मरेका कारणले गर्दा यिनैमा यस संसारका रीति अनुसार र आकाशका शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले हामी काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। हामी एकपल्ट सबैजनाको हाम्रो यही नै थियो। हामी कोही पनि यहाँनिर पहिला एकदमै सिद्ध र पवित्र असल मान्छे भएर हामी आएका छैनौँ। हामी सबैजना त्यो पापमा हामी एकपल्ट के गरेका थियौँ? मरेका थियौँ। परमेश्वरसँगको सम्बन्धबाट हामी टाढो भएका थियौँ। हामी अरूको कुरा काट्ने, लोभ गर्ने, लालसा गर्ने, ईर्ष्या गर्ने, झगडा गर्ने, अरूको कुभलो चिताउने मानिसहरू हामी थियौँ। अनि त्यही चाला अनुसार, किनभने संसारका रीति त यही नै हो नि त, यही रीतिमा हामी चलिरहेका थियौँ। अनि पावलले यहाँनिर हामी कम्प्लिटली आत्मिक रूपमा मरेका थियौँ भनेको चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्धबाट हामी कम्प्लिटली टुटेका थियौँ। परमेश्वरले हामीलाई, मानिस जातिलाई उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने सृष्टि गर्नुको मुख्य कारण चाहिँ उहाँसँगको सम्बन्धमा अगाडि बढाउनको निम्ति हो, उहाँसँगको त्यो रिलेसनसिपलाई अगाडि बढाउनु, उहाँसँग सङ्गति गर्नको निम्ति। तर हामी मानिसले, आदमले एउटा निर्णय गरेको कारणले गर्दाखेरि परमेश्वरको सम्बन्धबाट हामी टाढो भयौँ, अलग भयौँ। अनि हामी संसारमा, संसारका पापमय स्वभावका लालसामा अघि हामी जी नै राखेका थियौँ। अनि बाँकी अन्य मानिसहरू जस्तै, पावलले एफिससको मण्डलीलाई भन्छ, अन्य मानिसहरू जस्तै तिमीहरू पनि हामी स्वभावैले आनन्द र शान्तिका सन्तान होइनौ, तर क्रोधका सन्तान थियौँ। यस समयमा चाहिँ हाम्रो यो चाहिँ के थियो भन्दाखेरि 1 देखि लिएर 3 सम्म हामीले यसलाई के लायौँ भने पावलले हामी कस्ता थियौँ, हाम्रो पास्ट कस्तो थियो, हाम्रो भूत कस्तो थियो भन्ने कुरालाई यहाँ देखाएको हुन्छ। अनि इङ्ग्लिसमा चाहिँ यसलाई the greatest but, Paul यहाँनिर जुन चाहिँ 2:4मा जुन चाहिँ बट छ, यो चाहिँ सबैभन्दा ठुलो तर अरे। तरले कुराहरू काट्छन् है। हामीले के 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 हामी कुरा गरौँला, तर भनिसकेपछि यहाँनिर केही न केही फरक हुँदैछ। अगाडि भनेका जति सबै कुराहरू थिए ती सबैको कुनै अर्थ हुँदैन, तर पछाडिको कुरालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, राम्ररी ध्यान दिनुपर्ने हुन्छ। धेरै तरहरूले अर्थलाई उलटपुलट पार्दछ है। यसले हाम्रो भूतलाई र भविष्यलाई र वर्तमानलाई टलक्क गरेर छुटाउन सक्दछ। तर यहाँनिर आएको तर अझै महत्त्वपूर्णको तर छ, किनकि यहाँनिर चाहिँ तर मात्र नभनेर तर परमेश्वर, यहाँनिर यो तरसँग परमेश्वर जोडेर पावलले, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ। अब हेर्नुहोस् है कसरी यहाँनिर भाषा परिणत भएको हामी पाउँदछौँ। अघिसम्ममा थियौँ, हुनुहुन्थ्यो, जिउँथ्यौँ, गर्थ्यौँ, तिमीहरू सन्तान थियौ, अब संसारका चालअनुसार चल्दै थियौ। यो थिए र थियौँबाट यहाँनिर अब भाषा, यहाँनिर काल पनि के भएछ, परिणत भएको, हामी चेन्ज भएको हामी पाउँदछौँ। तर अब चाहिँ के हुँदैछ, तर परमेश्वर जो, अनि यो परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, आजको वर्तमान प्रेजेन्ट टेन्समा यहाँनिर उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। हालेलुया। अहिलेको त्यो भजनलाई तपाईँले याद गर्नुभयो कि भएन है? त्यो भजनलाई हामी वर्सिपको समयमा हाम्रो सुजनले हामीलाई लिड गरिरहेको थियो कि परमेश्वरको कृपा कस्तो, प्रभु तपाईँको प्रेम कस्तो खालको प्रेम हो यो, हामीलाई मलाई चाहिँ जीवन दिनुभयो अनि तपाईँले चाहिँ मृत्यु लिनुभयो। हामी कतिजनाले अरूलाई जीवन दिनको निम्ति हामी मर्न तयार छौँ? कि तपाईँ आफ्नो छोराको निम्ति, छोराछोरीको निम्ति, आफ्नो बाबुआमाको निम्ति पनि हामी गर्न सक्छौँ? सक्दैनौँ। हामी इमोसनली हामी भन्छौँ होला, ठिक्क पार्नको निम्ति भन्छौँ होला, इमोसनली केही समयसम्म हामी भन्छौँ होला म यसको बदली मरेको भए पनि हुन्थ्यो भनेर, तर वास्तवमा नै मर्नु परेको थियो भने सक्दैन। श्रीमानले श्रीमतीको लागि, श्रीमतीले श्रीमानको लागि पनि मर्न सक्दैन। सबैभन्दा कति नजिकको सम्बन्ध भन्दछौँ, तर के भने प्रभु तपाईँले मलाई जीवन, तपाईँले कस्तो खालको प्रेम गर्नुभयो, मलाई जीवन दिएर तपाईँ आफै चाहिँ मर्नुभयो। त्यही कुरालाई यहाँनिर पावलले भन्दछ, उहाँले आफ्नो प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो, यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। हालेलुया। यहाँनिर अहिले एक यो अनुग्रहबाट नै, यो प्रेम चाहिँ कस्तो परमेश्वरले गर्नुभएको यो अनुग्रह पूर्णको प्रेम। अनुग्रह भनेको चाहिँ अनुग्रह त्यसलाई दिइन्छ जसलाई जो त्यो अनुग्रहको लागि योग्य नै हुँदैन। अनुग्रह प्रभु येशू ख्रीष्टले तिनीहरूलाई गरिरहेको, ती सिपाहीहरूलाई गरिरहेको थियो जसले येशूलाई त्यो कलवरी क्रुसमा काँटी ठोकिरहेको थियो। 39 कोर्राले हानेर त्यो मासु निकाल्दाखेरि, कोर्राले शरीरमा हानेर त्यो मासु टकटक निक्लिँदाखेरि उनीहरूले आनन्द लिइरहेको थियो। मर्ने बेलामा गाह्रो भएर अन्तिम समयमा पनि उनीहरूले उहाँको खिल्ली उडाइरहेको थियो। मान्छेलाई मार्नु अथवा कसैलाई दुःख दिनु, कुट्नु र त्यो कुटेकोमा मजा लिनुमा धेरै फरक छ। कुट्नु मात्रै एक लेभल छ, तर कुटेकोमा मजा लिएर कुट्नु, अनि त्यो लाचार मान्छेमा है, कुटेर लाचार भएको मान्छेलाई अझै गिल्ला गर्नु झन् कस्तो कस्तो खालको अवस्था थियो होला। अनि अनुग्रह भनेको चाहिँ प्रभु येशू ख्रीष्टले उनीहरूलाई गर्नुभयो, जो चाहिँ हाम्रो एभ्री ह्युमन इन्स्टिङ्क्ट, एभ्री लेभलबाट कुनैबाट पनि अर्थै त्यो हामी माइन्ड मेकअपै गर्नु सक्दैनौँ कि यस्तो मान्छेलाई पनि क्षमा गर्ने, क्षमा योग्य छ भनेर। अनि प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा मर्दै गर्दा भन्नुभयो, प्रभु यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। यस कारणले गर्दा हाम्रो परमेश्वर, हामीले जसलाई परमेश्वर भनेर जसलाई हामी पुजिरहेका छौँ, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ यस कारणले गर्दा हामी छुट्टै किसिमका परमेश्वरलाई हामीले पुजिरहेका छौँ, जसले चाहिँ तपाईँ र मेरो दुर्बलतामा उहाँले फाइदा लिनुहुन्न। तपाईँ र मेरो दुर्बलतामा, हामी कमजोर भएको समयमा, हामी पापी भएको समयमा उहाँले तपाईँ र मलाई घृणा गर्नुहुन्न। त्यस्तो अवस्थामा पनि उहाँले तपाईँ र मलाई आफ्नो हात र क्षमादानको प्रार्थना आफ्नो पितासँग माग्नुहुन्छ। आज त्यो परमेश्वरलाई हामी यहाँनिर आएका छौँ। अनि अनुग्रह चाहिँ त्यो हो। अनि त्यस्तो अनुग्रह चाहिँ तपाईँ र मैले पाएका छौँ। अब सम्झिनुहोस् त, फेरि एकपल्ट त्यो कलवरी क्रुसमा एकपल्ट हामीले सायद प्यासन अफ क्राइस्ट हेरेका छौँ होला। त्यो मार्दै गरेको मान्छेहरू, उसकै त्यो फरिसी र सदुकीहरू जसले विभिन्न मुद्दाहरू बनाए, षड्यन्त्रहरू रचे येशूलाई त्यो कलवरी क्रुसमा टाङ्नको निम्ति, यिनीहरूलाई क्षमा गर्नको निम्ति है, यिनीहरूले क्षमा पाउनको निम्ति के चाहिँ गरेको थियो होला र? त्यो योग्यको कुराहरू के गरेका थियो होला? उनीहरू त एभ्री हाम्रो ह्युमन इन्स्टिङबाट हेऱ्यौँ भने उनीहरू दण्डको योग्य थियो। उनीहरू एकदमै उनीहरूलाई दण्ड दिनु पर्ने थियो। तर तिनीहरूको कामलाई हामीले हेर्ने हो भने तिनीहरूको काम अनुसार त उनीहरूलाई पनि येशूलाई जस्तै मारिनु पर्थ्यो, किनभने एउटा साधारण निर्दोष मान्छेलाई उसले मारिरहेको छ। तर त्यस्तो मान्छेलाई पनि प्रभु येशू ख्रीष्टले क्षमा दिनुभयो। तपाईँ र म पनि यहाँनिर त्यो मान्छेभन्दा केही फरक छैन। ती सदुकी र फरिसीहरू, त्यो पुजारीहरू र त्यो सेनाहरूभन्दा हामी फरक छैनौँ। हालाकि हामीले येशू ख्रीष्टलाई फिजिकली कोर्रा हानेका छैनौँ होला, तर तपाईँ र मेरो व्यवहारहरूद्वारा, तपाईँ र मेरो जीवनबाट हामीले कतिपल्ट उहाँलाई हामीले कोर्रा हानिसकेका छौँ र त्यो भाला घोपिसकेका छौँ। हामी सबैजना लडेका गिरेका मानिसहरू थियौँ, तर त्यस्तोलाई पनि प्रभु येशू ख्रीष्टले के गर्नुभयो? प्रेम गर्नुभयो। अनि त्यो प्रेम चाहिँ अनुग्रहपूर्णको प्रेम थियो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै उहाँले तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति, असीम सम्पत्ति। त्यो अनुग्रह चाहिँ एकदमै त्यो लोभी प्रकारले गर्नुभएको थिएन, तर एकदमै पूर्ण रूपमा, असीम रूपमा उहाँले सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने 8 है, यहाँनिर बाइबलको, हाम्रो क्रिस्चियन थियोलोजीको, हाम्रो विश्वासको एउटा यो मुटु पनि हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। 9, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आमेन। यो कुरालाई हामी क्रिस्चियनहरूले भुल्छौँ बेला बेला। धेरैपल्ट हामी क्रिस्चियन त चर्चमा आइराखेका हुन्छौँ, सेवकाई गरिराखेका हुन्छौँ, हालेलुया होसाना गरिराखेका हुन्छौँ, तर अघि त्यो भजन पनि हामीले गाइराखेका हुन्छौँ। त्यो भजनलाई तर हामीले साँच्चै नै मनमा गुनेका हुन्छ कि हुँदैन र त्यसलाई बुझेका हुन्छ कि हुँदैन। हामीले बुझ्न पर्ने चाहिँ यो हो कि तपाईँ र मैले जुन जीवन पाएका छौँ, जुन अनन्त आशा हामीले पाएका छौँ, त्यो आशा चाहिँ त्यसै आएको छैन। तपाईँ र मेरो कर्मको कारणले गर्दा होइन, तपाईँ र मेरो सक्षमताको कारणले गर्दा, तपाईँ र मेरो एजुकेसनको कारणले गर्दा, तपाईँ र मेरो सम्पत्ति अनि सबै कुराको कारणले गर्दा, तपाईँ र मेरो कामले गर्दा होइन, तपाईँ र मैले यहाँनिर भेटी लाएर होइन, तपाईँ र मैले कोही गरिब दुखीलाई सायद नेपाल इन्डियातिर सहयोग गरेको कारणले गर्दा पनि होइन। हाम्रो कामहरूले केही पनि गर्न सक्दैनौँ, तर परमेश्वरले तपाईँ र मलाई कम्प्लिटली, जसरी ती सेनाहरूले, ती सिपाहीहरूले जसरी कोर्रा हानिराखेको थियो, उनीहरूले त्यो क्षमादान पाउनको निम्ति they didn't deserve anything, उनीहरूकोमा केही डिजर्भिङ काम गरेको थिएन, तर उल्टा उनीहरूलाई चाहिँ पनिसमेन्टको उनीहरू डिजर्भिङ थियो। त्यस्तो समयमा पनि when they didn't deserve anything, Jesus forgave them. तपाईँ र मैले जुन आशा पाएका छौँ, जुन ख्रीष्टलाई पाएका छौँ, त्यो चाहिँ तपाईँ र मेरो काम होइन। यो कुरालाई हामी विश्वासीले बारम्बार धेरैपल्ट भुल्छौँ अनि हामीलाई के भन्छ, घमण्ड र अहमता आउन सक्छ। तर यदि हामीले यो वचनलाई आफ्नो मनमा गुन्यौँ भने कि प्रभु, म त कति अयोग्य मान्छेलाई, घृणित मान्छेलाई तपाईँ परमेश्वरले प्रेम गर्नुभयो। अहिलेको वचनलाई फेरि, त्यो भजनलाई फेरि रिपिट गरेर हामी गाइराख्न सक्छौँ। मलाई जीवन दिनको निम्ति तपाईँ आफू चाहिँ कलवरी क्रुसमा मर्नुभयो। आज त्यो परमेश्वरलाई हामी पुज्न आएका छौँ। यस कारणले गर्दा आज तपाईँहरू जाँदै गर्दाखेरि, यहाँबाट हामी जब जान्छौँ, यहाँबाट जाँदाखेरि हामीले याद गर्नुपर्ने चाहिँ के छ भने, परमेश्वरको अनुग्रहमा हाम्रो विश्वासद्वारा, हामीले त केवल विश्वास मात्र गरेका छौँ हाम्रो विश्वासद्वारा, तर परमेश्वरले जे पनि गर्नुभएको छ, सबै कुरा परमेश्वरले गर्नुभएको छ। अनि त्यो सबै कुरामा सबैभन्दा ठुलो चाहिँ उहाँको अनुग्रह छ। उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। अघिबाट नै तपाईँ र मलाई उहाँले चुन्नु भएको, जुन कुरा हामीले आजभन्दा सायद 4-5 हप्ता अगाडिदेखि हामीले हेरिरहेका छौँ कि परमेश्वरले तपाईँ र मलाई कसरी चुन्नुभयो अनि उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। आत्मामा हामी मरेका थियौँ, तर मरेको ठाउँबाट उहाँले हामीलाई बचाउनु भएको छ। अब 10मा गएर उहाँ यो टपिकलाई पावलले कसरी कन्क्लुड गर्छ भने, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। फेरि एकपल्ट म तपाईँहरूलाई रिभ्यू गर्छु। 1देखि लिएर 3 सम्ममा हाम्रो पास्ट कस्तो थियो, हामी कति पापी थियौँ, कति लाचार थियौँ, कस्तो अवस्थामा हामी मरेका थियौँ भन्ने कुरा उहाँले देखाउनुहुन्छ। अनि 4देखि लिएर 9 सम्ममा हामीले हेऱ्यौँ भने तर परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ, त्यहाँबाट रेस्क्यु गर्नुभएको छ, बचाइसक्नु भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, तपाईँ र मेरो इफोर्टको कारणले गर्दा होइन, तपाईँ र मेरो आफ्नो मेहनतको कारण, कोसिसले गर्दा होइन, तर परमेश्वरको complete and complete grace alone, परमेश्वरको के भएछ, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि। अथवा यहाँनिर तपाईँहरूलाई यो चाहिँदैन, तर पनि म इङ्ग्लिसमा यसलाई टर्म्स दिएको छ। 1 देखि लिएर हामीले 3 सम्म हेऱ्यौँ भने त्यसलाई चाहिँ थियोलोजी यहाँनिर उयसमा यहाँका विद्वानहरूले, बाइबल विद्वानहरूले त्यसलाई टोटल डिप्राभिटी भन्छ। यसको अर्थ चाहिँ हामी चाहिँ कम्प्लिटली पापमा थियौँ, तर यता आएर के गरेछ भने तर परमेश्वरले तपाईँ र मलाई के गर्नुभयो, कम्प्लिटली हामीलाई के गर्नुभयो, ग्रेस, अनुग्रह दिनुभयो है, ग्रेस अलोन। अनि अब तपाईँ र म कसरी जिउने फ्युचर उहाँले तपाईँ र मेरो निम्ति तयार गर्नुभएको छ। अब तपाईँ र म यहाँनिर के छौँ भने परमेश्वरको वचनअनुसार यहाँबाट पम्पअप भएर जानुहोस्, अनि त्यो प्रकारको जीवन हामीले जिउनुपर्छ। हामी त्यो थियौँ जुन 1 देखि 3 सम्म हामीलाई देखेको छ, तर परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो, अचम्मको प्रेम जुन कुरा हामी डिस्क्राइब गर्न सक्दैनौँ। किन चाहिँ तपाईँ र मलाई मात्रै उहाँले चुन्नुभयो त्यो पनि हामीलाई थाहा छैन, धेरै प्रश्नहरूको उत्तर हामीलाई थाहा छैन, तर परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ अनि प्रेम गर्नुभएको छ, त्यो अनुग्रहमा तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभएको छ। यस कारणले गर्दाखेरि 10 आएर उहाँले भन्नुहुन्छ अब फ्युचरलाई, पास्ट, प्रेजेन्ट र फ्युचर यहाँ देखाउँदै हुनुहुन्छ, किनकि हामी असल कामहरूको निम्ति, असल कामको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएको उहाँका हातका सिप हौँ। We are, इङ्ग्लिसमा भन्छ मास्टरपिस है, मास्टर पियोना, जुन चाहिँ ग्रिक शब्द है, इङ्ग्लिसमा त्यसलाई पोम, सृजना, मास्टरपिस, इङ्ग्लिसमा आयो भने त्यसलाई चाहिँ मास्टरपिस। तपाईँ र म चाहिँ उहाँको हातको मास्टरपिस हौँ। अथवा तपाईँ र मलाई उहाँले सृजना गर्दै गर्दाखेरि he didn't है, उहाँले एकदमै केयरलेस गरेर तपाईँ र मलाई बनाउनु भएको छैन, तर तपाईँ र मलाई एकदमै सुन्दर, सक्षम र उहाँले योजना अनुसार उहाँले तपाईँ र मलाई उहाँको हातको मास्टरपिस बनाउनु भएको छ। किन भन्दाखेरि चाहिँ ती बमोजिम अब हामी हेर्न सकौँ। अनि ती काम चाहिँ के को लागि उहाँले तपाईँ र मलाई सृजना गर्नुभएको छ भने असल कामको निम्ति। अब यहाँ आएर सबैले, हामी सबैजना नेपाली भएको कारणले गर्दा हामी के हिन्दू के बुद्धिस्ट ब्याकग्राउन्डबाट हामी आएका छौँ, होइन त? हामी विभिन्न राईहरू, हामी किराँतहरू, ययोखाहरूबाट आएका हौँ होला, होइन? जहाँबाट आए तापनि तपाईँ र मैले पाएको शिक्षा के हो भन्दाखेरि यदि हामीले वैकुण्ठ हामी पुग्न पर्छ भने, स्वर्ग हामी जान्छौँ भने, अथवा हामीले हिन्दूमा विशेष गरी हामी अर्को जन्म राम्रो प्रकारको एकदमै राम्रो असल घरानामा सम्पन्नमा यदि हामीले त्यो खालको अर्को जन्म हामी लिनुपर्छ भने हामीले के गर्नुपर्छ? असल काम गर्नुपर्छ, दान पुण्य गर्नुपर्छ है। हामीले आफ्ना मन लागेको त्यो केदारनाथ भन्ने सुन्नुभएको छ, एउटा मुभी पनि आएको छ केदारनाथमा। त्यो मुभीलाई हामीले हेऱ्यौँ भने के गर्नु, उनीहरू त्यो केदारनाथ धाममा मान्छेहरू त्यो उकालो चढ्नै नसक्ने ठाउँहरूमा अझै पनि त्यहाँनिर छ, जहाँनिर अहिले हाम्रो नेपाली भरियाहरू धेरै जस्तो त्यो के अरे सिँढीबाट चढाउनेहरू नेपालकाहरू हुँदो रहेछन्, होइन? उनीहरू त्यो धाममा दुःख गरेर कष्ट गरेर थाकेर उनीहरूले चाहिँ कर्म गर्नुपर्छ, त्यो अक्का माथि चढ्नुपर्छ, असल कामहरू गर्नुपर्छ, भगवान्लाई गएर भेट्नुपर्छ, पूजा गर्नुपर्छ, कष्ट उठाउनुपर्छ, दान पुण्यहरू गर्नुपर्छ, असल कामहरू गर्नुपर्छ। अनि हामी कि त वैकुण्ठ पुग्छौँ कि त हामीले अर्को जन्ममा असल प्रकारको जन्म हामीले पाउँछौँ, पुनर्जन्म हामी पाउँदछौँ। हामीले यो कुरा सिक्दै त्यो ब्याकग्राउन्डबाट आएका मान्छेहरू हौँ। तर प्रभु येशू ख्रीष्टको यहाँनिर पावलले जुन प्रभु येशू क्रिस्चियनमा हामीलाई अर्कै प्रकारको मेसेज छ, हामी असल काम गरेको कारणले गर्दाखेरि हामीले उद्धार र मुक्ति अनि स्वर्ग पाउँदैनौँ, तर हामीले उद्धार र मुक्ति हाम्रो कोसिस छैन, तर परमेश्वरले हामीलाई के गर्नुहुन्छ, अघिबाट नै अनुग्रहमा तपाईँ र मलाई के गर्नुभएको छ, उद्धार र मुक्ति दिनुभएको छ। तपाईँ र मलाई चुनेर, तपाईँ र मलाई अलग गरेर अचम्मको, अब मरेका थियौँ हामी त, बाइबल भन्दछ मरेको व्यक्तिलाई परमेश्वरले कम्प्लिटली रिबोर्न, नयाँ किसिमले हामीलाई तपाईँ र मलाई परिवर्तित जीवन दिनुभएको छ। जुन कुरा गस्पेलमा हामीले हेऱ्यौँ भने यूहन्नाको पुस्तकमा तपाईँहरूलाई हामीले पढिसकेका छौँ, निकोदमसलाई प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यदि कोही मान्छे नयाँ गरी जन्मेन भने त्यसले स्वर्गको राज्य देख्न सक्दैन। अनि त्यो नयाँ गरी चाहिँ हामी कसरी जन्मिन्छौँ भन्दाखेरि आफ्नो कोसिसले होइन, तर परमेश्वरको अनुग्रहमा भएर उहाँले तपाईँ र मलाई नयाँ गरी जन्माउनुहुन्छ। के को लागि? अब नयाँ गरी जन्मेका मान्छेहरूलाई यहाँनिर हेऱ्यौँ भने तपाईँ र मलाई चाहिँ उहाँले नयाँ गरी जन्माउनुको कारण चाहिँ के, एउटा कुरा असल काम गर्नको निम्ति।
हामी असल काम गरेर स्वर्ग जाँदैनौँ, तर तपाईँ र मलाई उहाँले नयाँ गरी जन्मेको कारणले गर्दाखेरि असल कामको निम्ति चाहिँ उहाँले हामीलाई के गर्नुभएको छ? अनुग्रहमा उद्धार र मुक्ति दिनुभएको छ। र हामी उद्धार र मुक्ति पाएका मान्छेहरू कोही पनि असल काम नगरिकन बस्न सक्दैनौँ। हामीले परमेश्वरलाई भेटी दशांशहरू दिन्छौँ, यो असल काम हो। हामी मान्छेहरूलाई, गरिब दुखीहरूलाई विभिन्न प्रकारको डोनेसनहरू गर्दछौँ। हामीले उद्धार र मुक्ति पाउनको निम्ति आफूलाई राम्रो देखाउनको लागि होइन, किनभने परमेश्वरले तपाईँ र मलाई उहाँ हामी भित्र आउनुभएको छ। अनि हामी भित्र आएका जसरी जकयास लोभी, धूर्त, अरूको लुटाहा मान्छे थियो, जब एज सुन एज उसले येशूलाई पाउने बित्तिकै ऊ के भयो? उसले अरूको लुट्ने मान्छे, अरूकोबाट लिने मान्छे, त्यो लोभी मान्छे अचानक के भयो? दिने भयो। अनि परमेश्वरले जब जब परमेश्वर तपाईँ र मेरो बिचमा आउनुहुन्छ, जब जब तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, जब जब त्यो अनुग्रहलाई हामी महसुस गर्दछौँ, क्रिस्टलाई हाम्रो जीवनमा ल्याउँदछौँ, तब हामी असल काम नगरिकन बस्न सक्दैनौँ। हालेलुया। अनि त्यो असल काम गर्नको निम्ति तपाईँ र मलाई आज सृष्टि गर्नुभएको, त्यो असल काम गर्नको निम्ति तपाईँ र हामी यहाँनिर छौँ। असल काम गर्नको निम्ति अब यहाँदेखि हामी बाहिर जान्छौँ, हाम्रो कम्युनिटीमा, हाम्रो घरमा, हाम्रो परिवारमा हामी त्यो असल काम गरेर हामी परमेश्वरको महिमालाई अगाडि बढाउन सक्छौँ। किनकि फेरि पावलले यही एफिसीको पुस्तकमा अनि अस्ति पनि मैले भनेका थिएँ है, यी सबै कुराहरू एकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि पाउँदछौँ। यी सबै कुराहरू हामी किन गरिरहेको छौँ, यो सबै कुरा हामी असल कामहरू किन गर्दछौँ भन्दाखेरि एउटै मात्र इन्टेन्सन छ, त्यो के हो? परमेश्वरको महिमाको निम्ति। हालेलुया। तपाईँ र मेरो महिमाको निम्ति होइन, हामी एसिसी मण्डलीलाई सबैको अगाडि देखाउनको निम्ति होइन। But we have only one ultimate reason, only one goal in our mind. त्यो चाहिँ के भने तपाईँ र मेरो कामबाट, हाम्रो मण्डलीको कामबाट परमेश्वरको महिमा हुनुपर्दछ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।